रोजगारको प्रलोभनमा भारत लगेर सिन्धुलीका एक युवाको मृगौला तस्करी गरेको आरोपमा मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले काठमाडौँ र काभ्रेबाट दुई दुई जनालाई पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानमा गिरोहले पछिल्लो एक वर्षमा मात्रै कम्तीमा 50 जनालाई भारतका दिल्ली र नोएडा पुर्याएर मृगौला निकालेको खुलेको छ। संगठित गिरोहले प्रति व्यक्ति 5 देखि 7 लाखसम्म रकम दिएर नेपाली युवालाई भारत पुर्याएर मृगौला निकाल्ने गरेको खुलेको मानव बेचबिखन ब्युरोले जानकारी दिएको छ। मृगौला निकालिएका केही व्यक्ति प्रहरी सम्पर्कमा आएको ब्युरोले जनाएको छ। गिरोहले आर्थिक अवस्था नाजुक भएका व्यक्तिलाई प्रलोभन दिएर भारत पुर्याउने र त्यही मृगौला निकालेर नेपाल पठाउने गरेको पाइएको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोले गिरोहको धन्दामाथि विशेष अपरेसन चलाइरहेको र यही क्रममा 4 जनालाई पक्राउ गरिएको जनाएको छ। पक्राउ पर्ने मध्ये एक नुवाकोटका समीर परियार रहेका छन्।
मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 ले कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्न नपाइने भन्ने चाहिँ व्यवस्था गरिएको छ। यसलाई चाहिँ कसुरको रूपमा व्याख्या गरेको छ र यसलाई कानुन बमोजिम दण्डनीय बनाएको छ। तैपनि हाम्रो मुलुकमा अर्को चाहिँ हाम्रो मानव अङ्ग प्रत्यारोपण नियमित र निषेध गर्ने ऐन 2055 पनि छ। त्यसले चाहिँ उपचारका लागि आधुनिक चिकित्सा प्रणाली अनुसार एक मानिसको शरीरबाट अङ्ग निकाली अर्को मानिसमा प्रत्यारोपण गर्ने भन्ने कानुनी व्यवस्था गरेको छ र यसलाई नियमित गर्ने किसिमको गरेको छ र केही कार्यहरू निषेध पनि गरेको छ। तर मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को कानुनी प्रावधान अनुसार कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने कार्यलाई चाहिँ कसुरको रूपमा परिभाषित गरिसकेपछि निज पीडितको बारेमा जसले अहिले तपाईँले चाहिँ यहाँ जानकारी गराउनु भयो अथवा हामीले जानकारी नोटिसमा छ, उहाँको बारेमा चाहिँ केही आरोपीहरू पक्राउ गरेर हामीले अनुसन्धानको दायरामा ल्याउने प्रक्रियामा छ।
सिन्धुलीको दुधौली नगरपालिका 1 का खिलबहादुर भुजेललाई कामको प्रलोभनमा भारत पुर्याई बन्धक बनाएर गिरोहले मृगौला झिकेको ब्युरोको अनुसन्धानबाट खुलेको छ। भुजेललाई पोखराबाट कामको प्रलोभनमा भारतमा पुर्याई बन्धक बनाएर गिरोहले मृगौला झिकेको खुलासा पाइएको छ। पोखरामा भेटिएका एकजना भारतीय नागरिकले उनलाई होटलमा वेटरको काम लगाइदिने भनेर भारत लगेका थिए। त्यसको करिब 10 दिनपछि भुजेल काठमाडौँको कलङ्कीमा आइपुगेका थिए। भारतबाट आउने गाडीमा काठमाडौँ आइपुगेका उनले कम्मरमा अनौठो किसिमको दुखाइ महसुस गरेको र घर फर्किएपछि परिवारका सदस्यलाई आफूलाई दुखाइ भइरहेको सुनाएका थिए। साथमा देब्रेतर्फ लगाइएको टाँकाबारे सुनाएका थिए। त्यसपछि अस्पतालमा जाँच गराउन जाँदा उनको एउटा मृगौला नभएको खुलेको थियो।
अब यो मानव बेचबिखन तथा ओसार पसारको चरित्र भनेको चाहिँ यो अन्तर्देशीय हुन्छ, सङ्गठित रूपमा हुन्छ र यी पीडितको हकमा जो मुद्दा यस कार्यालयमा दायर भएर केही प्रतिवादीहरू पक्राउ पर्नु भएको छ र उहाँहरूलाई चाहिँ म्याथअपको प्रक्रियामा हुनुहुन्छ र यो कसुरलाई चाहिँ हामीले चाहिँ एउटा सङ्गठित स्वरूपमा गरेको हुनाले सङ्गठित अपराध निवारण ऐन अन्तर्गतको कसुरको दृष्टिकोणबाट पनि अनुसन्धान गर्दछौँ। यो हाम्रो प्रचलित कानुन बमोजिम बाहेक यसमा चाहिँ हाम्रो रेन्ज अफ अफेन्स भन्छ। यो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणमा भएका प्रावधानहरूमा बेचबिखन, ओसार पसार र मानव तस्करीका प्रावधानहरू छन्। त्यसमा चाहिँ अफेन्सहरूको पनि कसुरहरूको प्रकृति र मात्रा अनुसारको दण्ड सजायको व्यवस्था गरिएको छ र यस ऐनमा चाहिँ प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने कार्यलाई चाहिँ 10 वर्ष कैद भनेर व्यवस्था भएको छ।
सिन्धुलीका एक युवकको तस्करी भएको घटना पहिलो भने होइन। अघिल्लो वर्ष पनि कलकत्ता पुर्याएर नेपाली युवाको मृगौला तस्करी गरिरहेको थियो। पीडितलाई 10 लाख रुपैयाँ दिने प्रलोभन देखाइएको थियो। पीडितका दाजु मानबहादुर भुजेलले भने आफ्नो भाइको मानसिक क्षमता कमजोर भएको र त्यसै क्रममा मौकाको फाइदा उठाएको बताएका छन्।
पहिला सुरु त अब म जनकपुर बस्थेँ। जनकपुर बस्दाखेरि भाइ पनि गएको थियो जान त जनकपुर त त्यहाँ बसेन। त्यहाँबाट अनि काठमाडौँ आयो ठेकदारकोमा, त्यहाँबाट चाहिँ बेपत्ता भएको। त्यहाँबाट अस्ति
लगभग बेपत्ता भएको कति पछि थाहा पाउनुभयो तपाईँको भाइलाई? कति पछि भेटाउनु भयो?
बेपत्ता भन्नाले पनि यहीँ काठमाडौँमै घुमिरहेको रहेछ। अब फोन सम्पर्क छैन, फोन छैन उसँग, मोबाइल बोक्दैन, अब पढे लेखेको छैन, अलिअलि पनि पढेको छैन। अब नियक्षरी मान्छे, अब घुम्ने, अब काम गर्ने, खाने गर्थ्यो। निर्दोष व्यक्तिहरू राम्ररी छानबिन होस्, निर्दोष व्यक्तिहरू नपरोस्, दोषीलाई अब सजाय कारबाही हुनु पऱ्यो होइन। त्यही नै हो। अब कडाभन्दा कडा आफ्नो मेरो भाइलाई ठिक होस् होइन।
आफ्नो भाइलाई ठिक होस्
डक्टरले नि भिडियो एक्सरे गरेको, अनिखेर किडनी छैन भनेर भन्नुभयो।
के भन्नुभयो? हजुर।
त्यहाँबाट अनि पुलिस प्रशासन पनि हुनुहुन्थ्यो। एउटा डकाएको चाहिँ इन्सपेक्टर बहिनी हुनुहुन्छ, त्यो बहिनीले चाहिँ अब यस्तो अपराधीलाई छोड्नु हुँदैन होइन।
यसअघि विक्रमसम्म 2076मा प्रहरीकै संलग्नतामा काठमाडौँबाट मृगौला निकाल्ने गिरोह पक्राउ परेका थिए। आर्थिक अवस्था कमजोर भएका युवाहरूमाथि मृगौला तस्करहरूको जालझेल सजिलै चल्ने गरेको प्रहरीको भनाइ छ। मानव अङ्ग तस्करीमा संलग्न व्यक्तिलाई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार 10 वर्षसम्म कैद र 2 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना हुने प्रावधान छ।